हेलो, गुड मर्निङ, नमस्ते, सेवा मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु र आजको मेरो डेली भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। अनि आजको नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूलाई फेरि पनि म मनोरञ्जन गराउने कोसिस गर्दैछु र आज पनि मेरो त्यही यात्राकै क्रममा हुनेछ। भिडियोहरू के कस्तो आउनेछ हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुरानो मित्रहरूले चाहिँ मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरिदिनु होला है त। किनकि हामी भनेको भर्खर साना साना सिक्दै गरेका हामी युट्युबका मान्छेहरू होइन, सिक्ने क्रम जारी छ। जे जस्तो भए पनि, राम्रो भए पनि नभए पनि एकदम माया गरिदिनु होला, हेरिदिनु होला। हामी सिक्दै गएर पछि अलि राम्रो राम्रो भिडियोहरू बनाउला ल्याउँला भन्ने चाहिँ हाम्रो चाहना हो। हेर्दै गर्नु होला है त मेरो भिडियोलाई। अनि आज चाहिँ घाम लागिरहेछ, टिलिक्कै घाम लागेर टल्केर पुरै चाहिँ बिहान बिहान पसिना छिटछिट आएको छ। अनि डाँडातिर पनि एकदम रमाइलो छ, डाँडातिर पनि आज क्लियर छ। यस्तो छ मौसम आजको, सफा छ, एकदम सुन्दर। घाम पनि लागिरहेछ। आज चाहिँ घामले सेकाउला जस्तो छ हाम्रोतिरको। आजको मौसम यस्तो छ। तपाईँहरूकोतिर पनि आज सफाइ होला, किनकि आकाश पुरै म सफा देखिरहेको छु। आज सबैतिर सफाइ होला। अनि बोट बिरुवाहरू पुरा पौलाएर पुरा हरियो भएको छ, फुलहरू फुलिरहेछ है, यस्तो छ। खास गरी हाम्रो शीतल खाने रुख चाहिँ यहाँनिर छ। यो चाहिँ कपुरको बोट है, यसमा चाहिँ शीतल एकदम खान पाइन्छ। यो चाहिँ धेरै ठाउँ छ हाम्रो, यहाँ पनि छ, यता सबैतिर छ, यहाँ पनि छ। यो चाहिँ हाम्रो शीतल खाने ठाउँ हो। यसलाई चाहिँ मिलाएर पछि चट्ट गोलो बनाएर काट्छन् यहाँका टिएलओले। यहाँको टिएलओले एकदम मजाले मिलाएर काटिदिन्छ। शीतल खाने ठाउँ यो अहिले पनि पुरै शीतल छ। घाम भनेको यहाँनिर आउँदैन, छिर्दैन, एकदम बाक्लो छ। बाक्लो भएर पनि घाम छिर्दैन। यहाँ जति बजे पनि शीतल खान पाइन्छ। शीतलको लागि चाहिँ हामीलाई टेन्सन छैन। यहाँ बस्दाखेरि, यो ठाउँमा बस्दाखेरि एकदम हवाइलो ठाउँ पनि छ, एकदम खुल्ला ठाउँ भएको कारणले गर्दाखेरि हवाइलो ठाउँ छ। त्यही भएर पनि हामीलाई एकदम यहाँ बस्न चाहिँ आनन्द आउँछ। काम भए पनि नभए पनि है, यहाँनिर पैसा कमाए पनि नकमाए पनि, तर शीतल चाहिँ एकदम खान पाइन्छ मजाले। ए पारीदेखि पारीसम्म सर सबै लगाइदिएको छ यो बिरुवाहरू है। घर घरमा छ। शीतलको लागि चाहिँ टेन्सन छैन, भित्र फ्यानको हावै खानुपर्छ भन्ने छैन। एकदम प्राकृतिक रूपमा चाहिँ एकदम स्वस्थ पनि होइन, एकदम हावा सफा पनि खान पाइने मजाले परैसम्म छ। ल साथीहरू, हेर्दै गर्नु होला है त मेरो भिडियोलाई। फेरि पनि जोड्नेछु म मेरो भिडियोमा। साथीहरू, यहाँनिर म बसिरहेको थिएँ, जुरेली यहाँ आएर बसिरहेछ है, खेल्दैछ। यसलाई नै शीतल चाहिएको रहेछ। म नजिक गएर देखाउँछु है, देखाउने कोसिस गर्छु, उडेन भने। उडो भागो भागो, यता भागो। यिनीहरू बसिरहेको थिएँ, यिनीहरू यही हाँगामा आएर बस्यो। यो हाँगामा बसेर चाहिँ त्यो मासतिर गयो, फेरि यता लागिरहेछ, उहाँ पर पुगेछ, ऊ त्यो रुखमा, ऊ त्यो रुखमा पुगेर त्यो यहाँदेखि भागेछ पो जग्गामा, हेर्दै थिएँ भागिहालेछ। आज मेरो छेउछेउमा चराहरू किन यति साह्रो आएर उब्रिन्छ, कराउँछ। ए अघि नै चुरेली कराउँदै थियो, अहिले पुण्य बगेर छेउमा आएर कराउँदैछ है। त्यसका बाद समाइदिउँ क्या हो। छेउछेउमा आएर चराचुरुङ्गीहरूले करायो भने के हुन्छ सङ्केत साथीहरू?
अघि नै जुरेली आएको थियो, बगेर आएर कराउँदैछ, मेरो छेउछेउ उफ्रिँदैछ, नाच्दैछ। यसलाई दशा लाग्यो कि मलाई हो। त्यसका बाद गयो गयो गयो। कम्तीमा पनि यत्तिको चाहिँ हुनुपर्छ सुधार केन्द्र भनेको। यो सुधार केन्द्र चाहिँ एकदम मजबुत छ अनि एकदम अनुशासित। विशेष गरेर यहाँनिर चाहिँ नेपाल प्रहरीले सञ्चालन गरेको यो सुधार केन्द्र यहाँनिर एकदम सुरक्षित पनि छ है, राम्रो अनि भरपर्दो। जो कोही पनि यहाँनिर आइसके पश्चात नसुध्रिने कुरै भएन यो सुधार केन्द्र। अनि यहाँनिर चाहिँ मैले पेसेन्जर लिएर आएको थिएँ, त्यही पेसेन्जर ल्याएको मौकामा मैले पनि यो भिडियो लिन पाएँ। धन्यवाद छ यो सुधार केन्द्रलाई। अनि तपाईँहरूलाई पनि यदि कसैको जीवन बिग्रिसकेको जीवनलाई सुधार्न चाहनुहुन्छ भने यही सुधार केन्द्रलाई सम्झिनु होला। विज्ञापन होइन, यो चाहिँ आसरा सुधार केन्द्र नेपाल प्रहरीले सञ्चालन गरेको है। साथीहरू, म जता जता जान्छु त्यता त्यतैको भिडियो म लिएर आउने गरेको छु र जोड्ने गरेको छु। र अहिले चाहिँ म माछा बाउडीमा आइपुगेको छु र माछा बाउडीको दृश्यहरू देखाउँदैछु। अहिले बिहानै छ, बिहानै भन्दा नि अहिले 8 बजिसकेको छ। यतिखेरको बसाइमा यहाँ सुनसान एकदम चहलपहल छैन, दोकानहरू खुल्ने क्रम जारी छ, हेर्दै गर्नुहोला। अनि यहाँको भिडियोहरू सँगसँगै अरू थप भिडियोहरू भएन भने लगभग लगभग आजको मेरो भिडियो चाहिँ यही माछा बाउडी आएर टुङ्गिन्छ, हेर्दै गर्नुहोला है त। अनि यहाँ तलतिर चाहिँ रुद्राक्षको दाना लगायत अनेक थरीका कुराहरू देख्न पाइन्छ र म त्यहाँ जान्न। अनि यता माथि फर्क्यो भने चाहिँ माथितिरको यो बुढा सुब्बा डाँडा, विजयपुर डाँडा भनौँ न, विजयपुर गढी यतातिर छ। ल साथीहरू, आजको भिडियो लगभग लगभग मेरो यति नै हुन्छ र हेर्दै गर्नुहोला। यो बजार सुनसान छ, सुनसान अवस्थामा छ, त्यही भएर आजको भिडियो चाहिँ यो देखाउँदै म आजको भिडियोलाई यहीँ पुरा गर्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल,